त्यस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक पदमा श्री फाइन्द्रराज पाण्डे लमजुङलाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले अनुचित लेनदेन मिटर ब्याज अपराध सम्बन्धमा अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न श्री बाबुराम रेग्मीको अध्यक्षतामा श्री भरतबहादुर बोहरा र श्री बद्रीप्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गर्ने निर्णय भएको छ। किनभने हामी सबैलाई थाहा छ मिटर ब्याजको त्यत्रो समस्या भएको अनि संसदले चाहिँ फास्ट ट्र्याकमा चाहिँ ऐन पनि बनाएको, तर त्यसको कार्यान्वयन गर्ने काम चाहिँ अझै पनि प्रभावकारी ढङ्गले नभएको हुनाले त्यो मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरिसकेपछि त्यसले एउटा रिपोर्ट पेश गर्छ। त्यसको रिपोर्टको आधारमा सरकारले त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कामका लागि यो व्यवस्था गरिएको कुरा यहाँ सबैलाई म जानकारी हुन चाहन्छु। गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। गैर आवासीय नेपाली सम्बन्धी विधेयक त छँदैछ, त्यो विधेयकलाई संशोधन गर्नको लागि चाहिँ थप चाहिँ के अरे, परिमार्जन गर्नको लागि यो सैद्धान्तिक स्वीकृति गर्ने, त्यो विधेयक तर्जुमा गर्नको लागि भनेर चाहिँ स्वीकृति प्रदान गरिरहेको छ। भूमि व्यवस्था सहकारी गरिब निवारण मन्त्रालय अन्तर्गत एउटा निर्णय छ। जिल्ला समन्वय समितिको नाममा दर्ता रहेको तनहुँ जिल्ला साबिक फराकचौर गाविस वडा नम्बर 9 ग को क्षेत्रफल 6 आना सरकारी जग्गा प्यास नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेका छौँ हामीले। त्यस्तै जग्गा प्रशासन निर्देशक 2058 र भू सूचना प्रणाली सञ्चालन निर्देशक 2071 खारेज गर्ने निर्णय भएको छ। किनभने